नमस्कार आदरणीय दर्शकबिनहरू, आजको यस भिडियो रिपोर्टमा हामी दीपक दीपाको टिमले छमाया छपक्कैको सफलतापछि कुन सिनेमामा काम गर्दैछ र साथै हामी के नायक आकाश श्रेष्ठ नायिका पूजा शर्मा बिना अपुरा हुन् त, आकाशसँगको सम्बन्धबारे पूजा के भन्छन् त, यसबारेमा हामी विशेष कुराकानी गर्नेछौँ भने हामी पैपर्यो कालेको बारेमा पनि छोटो मिठो कुराकानी गर्नेछौँ। आदरणीय दर्शकबिनहरू, हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। दर्शकबिनहरू, नेपाली फिल्म क्षेत्रको सबैभन्दा शक्तिशाली समूह हो दीपक राज गिरी, दिपाश्री निरौला, जितु नेपाल र केदार घिमिरे। यी चारजनाको टिमअप अहिलेसम्म फेलियर भएको छैन। 6 6बाट सुरु भएको सहकार्य हाल प्रदर्शनरत सिनेमा छ माया छपकैसम्म कायमै छ र सबै फिल्मले हलबाट गजबकै पैसा कमाउनुको साथै नयाँ नयाँ रेकर्डहरू पनि राख्न सफल भएको छ। छ नाम लक्की मान्ने यो टिम अहिले छ माया छपक्कैको सक्सेस सेलिब्रेट गरिरहेको छ। दर्शकबिनहरू, शुक्रबारदेखि रिलिज भइरहेको चलचित्र छ माया छपक्कैले बक्स अफिसमा धुम मचाइरहेको छ। चलचित्र हेर्ने दर्शकको सङ्ख्यामा कमी आएको छैन। चलचित्रले एक साथैमै बक्स अफिसमा लोभलाग्दो पैसा कमाइसकेको छ। दर्शकबिनहरू, यसैबीच दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, जितु नेपालको टिमले अब कुन चलचित्रमा काम गर्लान् भन्ने कौतुकता पनि चलचित्र बजारमा हुन थालेको छ। हाल दीपक दिपा टिमको फिल्म छ माया छपक्कै हलमा चलिरहेको छ। असोज 24बाट रिलिज भएको यस फिल्मलाई दर्शकहरूले पनि अत्याधिक मात्रामा रुचाएका छन्। त्यति मात्र होइन, समीक्षकले पनि फिल्मलाई राम्रो भनेका छन्। राजनीति र प्रेम कथामा आधारित फिल्मको अहिलेसम्मको कलेक्सन हेर्दा 12 देखि 15 करोडसम्मको कमाई गर्ने निर्माण टिमको आशा छ। यो फिल्म दीपक र दिपाको टिमले 50% लिने शर्तमा काम गरेका थिए। रोहित अधिकारीले निर्माण गरेको फिल्मलाई दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। त्यसैले अहिले दीपक र दिपाको टिम फिल्मको सफलताको खुसी एक अर्कामा साटिरहेका छन्, किनभने यो टिमलाई सुरुवातदेखि नै छ नाम लक्की बन्दै आएको छ। वर्षमा एउटा फिल्म निर्माण गर्ने दीपक दिपा टिमको नयाँ फिल्म कुन होला भन्ने जिज्ञासा धेरैले रहेको छ। एक जानकारीको अनुसार छ माया छपक्कै सफलतापछि अब यो टिमले अर्को नयाँ फिल्ममा काम गर्ने भएका छन्। दर्शकहरू, अर्को वर्षको दशैंमा रिलिज हुने गरी फिल्मको नाम पनि छबाटै जुराइएको छ। हो दर्शकहरू, अब भने फिल्मको नाम छन गेडी सबै मेरी हुने बताइएको छ, तर औपचारिक घोषणा भने गरिएको छैन। फिल्ममा सिमो सुनुवारको लगानी र निर्देशन रहनेछ। फिल्मको कथा प्रदीप भारद्वाजले लेखिरहेका छन्। यस फिल्मबाट दीपक दिपाको टिमले 60% लिने शर्तमा काम गर्न लागेको बुझिएको छ। फिल्म फागुन अन्तिमबाट छायाङ्कनमा जाने तयारीमा छ। दर्शकहरू, यसअघि नै दसैँ बिदा लक्षित गर्दै केही ठुला फिल्मले प्रदर्शन मिति घोषणा गरेका कारण उनी अहिले अन्यलमा छन्। सुपरहिट फिल्म छक्का पन्जाको चौथो सिरिजलाई केही समय पछाडि धकेल्दै दीपक दिपाको समूहले छनगेडी सबै मेरी प्रोजेक्ट अगाडि सारेको छ। दर्शकहरू, यस सिनेमामा यदि युवा स्टार कलाकारहरू लिएको खण्डमा तपाईँहरू कुन कुन कलाकारहरू होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकबिनहरू, अब भने हामी चर्चा गरौँ कार्तिक 8 गते आउँदै गरेको सिनेमा पैपर्यो कालेको बारेमा र के नायक आकाश श्रेष्ठ पूजा बिना अपुरा हुन्, यसबारेमा नायिका पूजा शर्मा के भन्दछन् त आउनु जानौँ। दर्शकबिनहरू, नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ अभिनीत फिल्म पैपर्यो काले दीपावलीको अवसर पारेर कार्तिक 8 गते प्रदर्शन हुँदैछ। दर्शकबिनहरू, फिल्मको प्रदर्शन मिति नजिकिँदै गर्दा दुवै फिल्मप्रति आशावादी र उत्साही छन्। दसैँ सकिए लगत्तै यति बेला आकाश र पूजा फिल्म पैपर्यो कालेको प्रचार प्रसारमा जुटेका छन्। दर्शकहरू, यो चलचित्रमा पूजा र आकाशसँगै सौगत मल्ल र सृष्टि श्रेष्ठको केमिस्ट्री पनि देख्न सकिन्छ। दर्शकहरू, वास्तविक जीवनमा नायक आकाश श्रेष्ठ शान्त सलिन स्वभावका हुन्। उनी पैपर्यो काले फिल्ममा निकै नै फरक भूमिकामा प्रस्तुत हुँदैछन्। उनले आफ्नो भूमिका दर्शकहरूले कतै मन नपराउने डर भएको बताउँदै भने हरेक फिल्मको प्रदर्शन मिति नजिकै गर्दा एक खालको डर त हुन्छ, तर यो फिल्ममा दर्शकले मेरो भूमिका नै फरक भएको कारणले मन नपराउने हो कि भन्ने पनि डर छ। जुन रूप मसँग थिएन त्यो रूप यो फिल्ममा दर्शकले देख्न पाउनुहुन्छ, आकाशले बताए। दर्शकहरू, नयाँ चलचित्र पैपर्यो कालेको प्रचारमा व्यस्त यी दुई कलाकार चलचित्र पूर्ण रूपमा कमेडी र सामाजिक कथामा बनेको बताउँछन्। पूजा भन्छन्, मैले कथा निकै नै मन परेपछि यो चलचित्र साइन गरेको हुँ, दर्शकले पनि चलचित्र मन पराउनुहुन्छ होला, उनले सुनाइन्। दर्शकहरू, नायिका पूजा शर्माले आफूले दर्शकको गाली खाने डर भएको बताइन्। उनले भनिन्, यो फिल्ममा मेरो भूमिका एकदमै छुच्ची खालको छ। फिल्म हाफ हुँदासम्म दर्शकले गाली गर्नुहुन्छ होला, त्यसपछि सकारात्मक खालको कमेन्टहरू गर्नुहुन्छ होला, दर्शकले मन पराउनुहुन्छ भन्ने आशा छ, पूजाले बताइन्। त्यसैगरी आदरणीय दर्शकबिनहरू, नायिका पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठले एकसाथ 3 चलचित्रमा काम गरिसकेका छन्। रामकहानी, पैपैरो काले र सम्हालिन्छ कहिले मन उनीहरूले एकसाथ काम गरेका चलचित्र हुन्, जसमध्ये रामकहानी गत वर्ष प्रदर्शनमा आएको थियो भने पैपैरो काले आउँदो कार्तिक 8 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। दर्शकहरू, चलचित्रको प्रदर्शन मिति नजिकैसँगै यी दुईजना दिनरात प्रचार प्रसारमा खटिरहेका छन्। यसै दर्शकहरू, कलाकार भएपछि लगातार चलचित्रमा काम गर्नु नौलो कुरा भएन, तर पूजा र आकाश प्रेममा रहेको चर्चा बजारमा चल्दै आएको छ। तर पूजा र आकाश यो कुरालाई स्वीकार गर्न तयार छैनन्। पूजा भन्छन्, म एकदमै सिङ्गल छु, अहिले पूर्ण रूपमा करियरमा नै फोकस छु। यता नायक आकाश श्रेष्ठ भने आफू पनि करियरमा नै फोकस रहेको सुनाउँछन्, तर नायिका पूजा शर्मा आफ्नो विशेष साथी भएको उनले बताए। आकाश भन्दछन्, पूजा जस्तो साथी मैले अहिलेसम्म पाएको नै छैन। हामी एकअर्कालाई धेरै नै सपोर्ट गर्छौँ, एकले अर्काको कमजोरी औलाउँछौँ र सुझाव दिन्छौँ, आकाशले बताए। दर्शकबिनहरू, उनीहरू प्रेमको कुरामा कुनै पनि सत्यता नभएको बताउँछन्। आफूहरूको जोडीलाई दर्शकले माया गरेको हुनाले पनि निर्माता निर्देशकले अफर गर्ने र दर्शकहरूमा पनि त्यो सोच हुन सक्ने उनीहरू बताउँछन्। हामीहरूले लगातार चलचित्रमा काम गरिरहेका छौँ, त्यसैले दर्शकहरूलाई पनि त्यस्तो लागेको हुन सक्छ। हामीहरू घनिष्ठ छौँ तर प्रेममा भने छैनौँ, पूजा भन्दछिन्। आकाश सरल स्वभावको भएको कारण नै आफूहरूको सम्बन्ध लामो समय टिकेको पूजा बताउँछिन्। त्यस्तै दर्शकहरू, मिडियाकर्मीहरूसँग कुराकानी गर्दै पूजा शर्माले रामकहानीको सुटिङको सुरुवाती दिनमा त आकाशको कुरा काटेकी थिइन् रे। पूजाले भनिन्, सुटिङको क्रममा 2-3 दिन हामी खासै बोलेनौँ। यथार्थ भन्दा सुरुमा आकाश मलाई मन परेको थिएन, टिमका कुरा काटेकी थिए रे, तर बोल्दै जाँदा उसको बानी व्यवहार राम्रो लाग्यो, एकअर्कामा कम्फर्टेबल तरिकाले बोल्न थाल्यो, पूजाले बताइन्। दर्शकहरू, त्यस्तै आकाश पनि पूजाको सङ्गतले आफ्नो कम बोल्ने बानीमा सुधार आएको बताउँछन्। त्यसैगरी दर्शकहरू, यो फिल्ममा पूजा र आकाश जोडीको रूपमा छन् या छैनन् भन्ने खुलाइएको छैन, तर पूजाले भने आफू अभिनेता सौगत मल्ल र आकाश श्रेष्ठ दुवैको श्रीमती भएको बताएकी छिन्। आकाश र पूजाले एकसाथ मिलेर काम गरिरहेको अवस्थामा के पूजा बिना आकाश अपुरा होलान् त? मिडियाकर्मीको कुराकानीका क्रममा आकाशले अहिलेको अवस्थामा पूजा बिना अपुरो हुने बताएका छन्, किनकि पूजाले पनि आफूबाट धेरै कुरा सिकेको र आफूले पनि पूजाबाट धेरै कुरा सिकेको उनले बताएका छन्। दर्शकहरू, नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा अभिनीत चलचित्र पैपैरो काले कार्तिक 8 गतेबाट रिलिज हुँदैछ। दर्शकहरू, यो चलचित्रलाई लिएर दुवै कलाकारहरू र उनलाई मन पराउने दर्शकहरू पनि निकै नै उत्साहित छन्। कथावस्तु निकै नै मन परेकाले पनि यी दुईले यो चलचित्र साइन गरेको बताए। बजारमा पूजा र आकाशले लगातार चलचित्रमा काम गर्दा विभिन्न खालका चर्चा समेत चल्ने गरेका छन्। पूजा र आकाश एकले अर्कालाई चलचित्रका लागि सिफारिस गर्ने गरेको आरोप समेत यी दुईलाई लाग्ने गरेको छ। चौथो चलचित्रमा एकसाथ काम गर्ने तयारीमा रहेका पूजा र आकाशलाई यो आरोप लाग्दै गर्दा यी दुईले यस विषयमा मुख समेत खोलेका छन्। दर्शकहरू, पूजा भन्दछिन्, हाम्रो जोडीलाई दर्शकले माया गर्नुभएको छ, यसैले पनि निर्माताले नै हामीलाई अफर गर्नुहुन्छ। आकाशले भने, सिफारिस नै गर्ने भन्ने त होइन, तर कसलाई लिँदा ठिक होला भनेर निर्माताले सोधेको खण्डमा मैले पूजाको नाम लिने गरेको छु। यो हाम्रो माग भन्दा पनि दर्शकको माग हो जस्तो लाग्छ, आकाशले बताए। दर्शकहरू, रामकहानीमा एकसाथ काम गरेपछि नजिक भएको यो जोडीले पैपैरो काले सम्हालिन्छ कहिले मनमा एकसाथ काम गरिसकेको छ। चाँडै नै एक नयाँ प्रोजेक्टमा काम गर्ने सहमति समेत यी दुईले गरिसकेका छन्। दर्शकले पनि यो जोडीलाई निकै नै रुचाएका छन्। यही भएर पनि कहीँ कतै एक्लै हिँड्दा दुवैले एकअर्कालाई मिस गर्ने गरेको यी दुईको भनाइ छ। चलचित्र क्षेत्रमा लगातार चौथो चलचित्रमा काम गर्ने तयारीमा रहेको यो जोडी गजबले जमेको छ। जमेको छैन त गाइस, के भन्नुहुन्छ यो जोडीलाई लिएर? कृपया कमेन्ट गर्नुहोला। हजुर दर्शकहरू, तपाईँहरू कार्तिक 8 गते रिलिज हुन लागेको सिनेमा पैपैरो काले हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? पैपैरो काले पछि फेरि यो जोडी अर्को नयाँ फिल्ममा बाँधिँदैछन्। तपाईँहरू कतिको खुसी हुनुहुन्छ? तपाईँहरूको फेभरेट जोडीलाई लगातार बिग स्क्रिनमा देख्न पाउँदा।